बस भाले पञ्चरङ्गे गुण हिमा बस भाले।
खै त कछार, कछार खै त?
नेपाल केन्द्रीय कार्य समितिमा केन्द्रीय सदस्य बागवीर पाइला पुनज्यू। त्यस्तै आजको समुद्घाटन कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पुन समाज नेपाल केन्द्रीय कार्य समितिकै सदस्य मनबहादुर गर्बुजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मनबहादुर गर्बुजाज्यू पुन समाज नेपाल केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ। र आजको यो समुद्घाटन कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेश तिलिजाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेश तिलिजाज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै विशेष अतिथिकै आसन अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि हामी विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै अब अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य रामबहादुर पूर्जाज्यूलाई, राम पूर्जाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राम पूर्जाज्यू। त्यस्तै अन्नपूर्ण गाउँपालिकै वडा नम्बर 5 कै वडा सदस्य ईशा गर्बुजाज्यूलाई पनि म आसन ग्रहणको लागि चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ईशा गर्बुजाज्यू, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य। आफ्नो अमूल्य समयका बावजुद उपस्थित भइदिनु भएको छ। सिक्तानी समाज पोखराका अध्यक्ष बलबहादुर तिलिजाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले आफ्नो व्यस्त समयको बावजुद हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब म अतिथिको आसन ग्रहणलाई चाहिँ सरस्वती अगाडि बढाउँछु है। अब सरस्वती तपाईँहरू चाहिँ उपस्थित भइदिनु भयो भने अलिकति समयको चाहिँ पाबन्दी छ, त्यसकारण आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला कार्य समिति म्याग्दी, पुन समाज नेपाल जिल्ला कार्य समिति म्याग्दीका उपाध्यक्ष कृष्णबहादुर पाइजाज्यूलाई चाहिँ म कृष्णबहादुर गर्बुजा पुन्ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पुन समाज नेपाल जिल्ला कार्य समिति म्याग्दीका सचिव तेसराम पूर्जाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेसराम पूर्जाज्यू। त्यस्तै पुन समाज नेपाल जिल्ला कार्य समिति म्याग्दीका कोषाध्यक्ष मन र रामप्यारी बुदुजा पुन सम्पूर्ण यहाँहरू जिल्ला कार्य समिति म्याग्दीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि स्टेजमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो जिल्ला कार्य समिति म्याग्दीको निर्णयअनुसार र यो खिबाङको अनुमति भइसकेपछि यो खिबाङ गाउँमा हामी आज यसरी जमघट हुने एउटा अवसर मिलेको छ। तसर्थ यस खिबाङ टोलका टोल संयोजक सुरेन्द्र पुन्ज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेन्द्र पुन्ज्यू टोल संयोजक खिबाङ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अन्नपूर्ण 6 टोल खिबाङका आमा समूहका अध्यक्ष रिना बुदुजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्नपूर्ण गाउँपालिका 6 टोल खिबाङका युवा क्लबका अध्यक्ष कमल पुन्ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै खिबाङ निवासी समाजसेवी डमबहादुर गर्बुजाज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समाजसेवी डमबहादुर गर्बुजा। त्यस्तै टोल समितिका सदस्य डगराज गर्बुजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू उपस्थित हुनुहुन्छ भने कृपया स्टेजमा आएर हाम्रो सम्मान ग्रहण गरिदिनु होला भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। त्यस्तै अबको क्रममा आसन ग्रहणकै लागि म अगाडि बढाउँदैछु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 टोल स्वातका टोल संयोजक टेकबहादुर तिलेजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै स्वातकै आमा समूहको अध्यक्ष पनि उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। युवा क्लबका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 टोल तल्लो शिखका टोल संयोजक नारायण पाइजाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै तल्लो शिखका आमा समूहका अध्यक्षज्यू, युवा क्लबका अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 टोल उपल्लो शिखका टोल संयोजक निलबहादुर पुन सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आमा समूह मिना तिलेजाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र युवा क्लबका अध्यक्ष एवं प्रतिनिधि उमेश पाइजा पुन्ज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 टोल फलाटेका टोल संयोजक उपस्थित हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोल संयोजकज्यू, त्यस्तै आमा समूहका अध्यक्षज्यू र युवा क्लबका अध्यक्षज्यूलाई पनि म आसन
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका रागताली स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गर्न चाहन्छु। त्यस्तै फलाटेदेखि अनि अन्य टोलबाट पनि टोल संयोजकज्यूहरू, आमा समूहका प्रतिनिधिज्यूहरू, युवा क्लबका अध्यक्षज्यूहरू तपाईँहरू उपस्थित भइदिनु भएको छ भने कृपया स्टेजमा आएर चाहिँ आसन ग्रहण गरिदिनु होला। उठाउनको लागि आफ्नो जीवनको नै आहुति दिनुभयो उहाँहरूले। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति चाहिँ हामी 1 मिनट मौन धारण कार्यक्रममा चाहिँ सुरु हुनेछ, के अरे सरिक हुनेछौँ। म सुरु भन्छु अनि तपाईँहरू चाहिँ मैले धन्यवाद नभनेसम्म एकदमै शिर निहुराएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल रेडी, सुरु। धन्यवाद। चाहिँ हाम्रो सम्पूर्ण महानुभावहरूलाई चाहिँ सम्मान गरिदिनु होला। आजको कार्यक्रमको विधिवत रूपमा चाहिँ समुद्घाटन भइसकेको छ। त्यस लगत्तै अब यो फोटोमा माल्यार्पण र हाम्रो अग्रज व्यक्तिहरूलाई चाहिँ माल्यार्पण गरेर श्रद्धा सुमन व्यक्त गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि विशिष्ट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। कृष्णबहादुर गरबुजा पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सञ्चालकज्यूलाई। मलाई छोटो टाइममा बोल्ने शब्द क्रम दिएको हुनाले उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो पुन समाजको जन्मदिन हो, सबैलाई थाहा हुनुपर्छ र थाहा नभएको मान्छेहरूले पनि थाहा हुनुपर्छ आज के दिन रहेछ भन्ने, कति तारिकमा जन्म भएको रहेछ भन्ने कुराहरू थाहा हुनुपर्छ है सबैलाई। र आजका यो समारोहका अध्यक्षज्यू, साथै जिल्ला केन्द्रीय कमिटीका जिल्ला सदस्यज्यू, साथै हाम्रो 6 नम्बर वडाका वडाध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद, सानो उदेखि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफ्नो कामको व्यस्तको लागिमा पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। टाढा टाढाबाट आउनु भएको छ, दुःख तकलिफ होला, कसैले गाडी नपाए होला, कसैले के गरेको छ होला तपाईँहरूलाई, र यसमा दुःख नमानिदिनु होला। र यो कुराहरू हामीले चाहिने एउटा सानो कार्यक्रम गर्नुलाई पनि बहुत दुःख हुन्छ। र म एउटा जिल्ला कमिटीका उपाध्यक्ष हुनुको नाताले मैले के भने सिखमा पनि भयो, किन्दुमा भयो, ठिकै छ, खिबाङमा पनि एउटा सानो कार्यक्रम लैजाउँ न त भन्ने हिसाबले यहाँ ल्याएको हो। कसैलाई दुःख लाग्ला होला, कसैले पाउदार, कसैले नार्चेङ कतातिर त भन्दै थिए, तर यो रोटेसन गर्दै जाऊँ भन्नुको कारणले मैले यहाँ ल्याएँ। अब कोही चिजमा दुःख तकलिफ हुन्छ होला, तर तपाईँहरूले माफ गर्नु। र हामी एउटा पुनहरू एउटा सानो जातित्व भएको पहिलादेखि नै यो कुराहरू पोखरामा घस्किँदै थियो, तर अहिले तपाईँहरूलाई प्रत्यक्ष रूपमा ग्राउन्डमै तपाईँहरूले देख्नुभयो र के रहेछ त भन्ने कुराहरू। यस्तो सानो सानो कुराहरूमा डिस्कस पनि हुँदै गर्थ्यो। म दादी पुर्खौली लिएर गएको नार्चेङमा, त्यहाँ पनि मलाई डिस्कस गर्ने मान्छेहरू आए र यो कुरामा डिस्कस गर्छ भन्दैमा आफू तल हुने होइन, आफूले जानेको कुराहरू बताउनु पर्छ सबैलाई। नजानेको कुरालाई आफूले जाने छैन मैले यो कुरा भनेर निप्टाइदिनुहोस्। र हामीले हुनु त धेरै साल भयो, पुरानो भयो, म लाहुरे हुँदैदेखि यो पुन समाज पुन समाज भन्थे पोखरामा। तर कोही कोही मान्छेले अब हाम्रो जातित्वको ऊहरूलाई नामहरूलाई बेचेर पैसा पनि खाए हुँदान्, तपाईँहरूलाई थाहै नै छ होला। तर त्यो मान्छेहरू अहिले छन् छैनन् हामीलाई थाहा पनि छैन। र अहिले हामीले यो कुराहरू केन्द्रीय समितिले जोड गरेर केन्द्रमा जोड गरेपछि तपाईँहरूको सामुन्नेमा हामीले यो कुराहरू प्रत्यक्ष रूपमा देख्नु पाइएको छ। योभन्दा पहिला साल पनि किन्दुमा भयो यस्तै सानो कार्यक्रम र हाम्रो ठुलो अधिवेशन चाहिने सिखमा भयो। सिखको दाजुभाइ दिदीबहिनीले बहुत दुःख पाए। पाउनु त हामीले नि यहाँ खिबाङमा नि पाइयो, कसलाई कहाँ सुताउने कसलाई कहाँ खुलाउने, एउटा मान्छेलाई खोजेर हुन्न। म अर्को मेरो आफन्तको घरमा जान्छु भन्यो, को हो को आफन्त त्यो थाहा भएन, खाना खाए खाएनन्, सुते सुतिनन्, त्यति ऊ भएन। र अहिले त हामीले सानो यो कार्यक्रम हो तपाईँहरूलाई आज, र तपाईँहरूले दुःख नमान्नु होला। टाइम धेरै भयो हामीलाई, किनभने यस्तै हो हाम्रो, ऊ आउला ऊ आउला ऊ आउला, आउँदै आउँदैन त। अब टाइम फौजी भए पो यति बजे यहाँ आइज भनेर ठिक्क टाइममा आउँछ। सिभिललाई कहिल्यै पनि कन्ट्रोल गर्नु सकिन्न र टाइम दिनु नै सकिन्न। र अहिले यो बेला भयो तपाईँहरूको सामुन्ने, तपाईँहरूले घरि अब हेर्नु भएको छ, मोबाइलमा हेर्नु भएको छ, तपाईँहरूले यो दुःख नमानिदिनु होला। यति बेलासम्म यो काम कार्यक्रम सुरु भएन भनेर अब उसलाई पर्खिँदा उसलाई पर्खिँदा त्यस्तै भयो। र यो कुराहरूलाई मैले यहाँ आफ्नो आयव्ययहरू मैले अब समितिमा मैले पछि हाम्रो एउटा ऊ हुनेछ, बैठक हुनेछ, त्यति बेला आयव्ययहरू सुनाउनेछु। र तपाईँहरूले के गर्यो कसो गर्यो भनेर मनमा हिचकिचाउनु पर्दैन। र मैले जति समितिले दिएको रिक्वायरमेन्ट थियो त्योलाई मैले यो गर्ने हो, यो गर्ने हो भनेर उ गरेको छु। तर तपाईँहरूले अब खाजा हुन्छ, रक्सी होला, चिया होला, तपाईँहरूलाई त्यतिमा धैर्य गरिदिनु होला। हामीले धेरै किसिमको उता गर्नु सकेको छैन, किन छोटो मिठो गर्ने भन्ने कारणले त्यो भएको छ है। र तपाईँ हस् त, धन्यवाद।
खिबाङले मात्रै गर्ने भनेको होइन, हामी सबै मिलेर कार्यक्रम गर्ने हो। अनि तपाईँहरूको पाउदारबाट अथवा सिक्काबाट छुट्टै पुर्खौली ल्याउनु भएको छ भने पनि ठिकै छ, सबै संयुक्त गरौँला। र आमा समूहहरू गाह्रो नपारिकन यहाँ आइदिनुहोस्। अब यो पेन्टिङ खाली गरिदिनु पऱ्यो भाइहरूले।
पनि रु 3000 चाहिँ प्राप्त भएको खबर छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै स्वात खोरे झाँक्रीको छोरा युबहादुर गर्बुजाज्यूबाट रु 3000 सहित यो र्यालीमा प्रयोग भएको नेजा, ब्यानर र झन्डाहरू पनि सहयोग भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै तपाईँहरूको साथ सहयोगबाट पनि हाम्रो कार्यक्रम अगाडि बढ्न सक्नेछ भन्ने हाम्रो आशा रहेको छ। तसर्थ निरन्तर यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने हामी विश्वास एवं आशा व्यक्त गर्न चाहन्छौँ।
अब शोभाले पञ्चरङ्गे गुँद हिमा बसभाले।
बरै बस भाले पञ्चरङ्गी दरीमा बस भाले। अगनै भराल अगनै भराल अगनैमा नाच्नै लाए अगनै भराल। अगनैमा नाच्नै लायो अगनै भराल। बत्ती बालिदेऊ बत्ती बालिदेऊ आँगनैमा सरस्वती आउँछन् आँगनै बालिदेऊ। आँगनैमा सरस्वती आउँछन् बत्ती बालिदेऊ। दाजु र भाइ बसेको ठाउँ, दाजु र भाइ बसेको ठाउँमा जेठा रामचन्द कान्छा जेठा रामचन्द कान्छा ठुला। दिदी र बहिनी बसेको ठाउँमा, दिदी र बहिनी बसेको ठाउँमा रैमा सेनी कान्छी भिमला।
पश्चिमबाट मारुनी आउँछन्, पश्चिमबाट मारुनी आउँछन्, पश्चिम ढोका खोलिदे। एकुले रात दुवली रात तिनै त्यसरीको वातावरण।
आमा हो।
ताली पुर्खौली समूहलाई ताली स्वागत गरिदिनु, ताली बजाइदिनु, तालीको खाँचो हो। धन्यवाद हाम्रो मादले मारुनी र हायाले आमा समूहलाई। र यसरी हाम्रो खिबाङ गाउँको तर्फबाट आजको पुर्खौली कार्यक्रम यही समापन हुन गएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मैले अघि नै भने बोली भाषाहरू फरक फरक पर्छ, गाउने बजाउने भाषा फरक पर्छ र तपाईँहरूको गाउँमा यस्तो हाम्रो गाउँमा यस्तो नभनिदिनु, किनभने एउटा पुर्खौलीको ढाँचा एउटै नै हो, अलिकति फरक त हुन्छ नै, तर सबै।
कुरा भनेको सुनिएन भने कार्यक्रमको अर्थ पनि हुँदैन। आज हाम्रो 69औं है, 69औं पुन दिवस माघे 15 का हाम्रो अध्यक्ष पूर्णबहादुर पाइजाज्यू, हाम्रो वडा अध्यक्ष 6 नम्बरको वडा अध्यक्ष रामबहादुर खड्काज्यू, हाम्रो स्वास्थ्यमा हुनुहुन्छ हाम्रो क्याप्टन साहब, उहाँ पनि आइदिनु भएको छ, धन्यवाद छ। उहाँ भलिबल खेल्नु पनि आउनु भएको छ स्वास्थ्यको नेतृत्व गर्दै हाम्रो बलबहादुर क्याप्टन साहब, यहाँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रो स्वास्थ्यको संयोजक सुबेदार टेकबहादुर तिरिजा भान्जा, यहाँ अन्य वडा सदस्यज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, युवा क्लबका अध्यक्षज्यूहरू र विभिन्न टोलबाट आउनुभएका सबै दिदीबहिनी दाजुभाइहरू सबैलाई आजको पुन दिवसको तर्फबाट हामी सबै केन्द्रदेखि जिल्ला सबैको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अब यो आजको पुन दिवस हामी एउटा महत्त्वपूर्ण गाउँमा आएका छौँ। महत्त्वपूर्ण गाउँ भनेको मेजर टेकबहादुर, स्वर्गीय मेजर टेकबहादुर बुधुजा पुन जन्मिएको खिबाङ गाउँ। यसैले उहाँकै नाममा हामी उहाँकै गाउँमा, जन्मस्थलमा, उहाँ जन्मिएको माटोमा आज हामीले यो यस चाहिँ नि विशेष कार्यक्रम मनाइरहेका छौँ। त्यसैले यस विशेष गाउँमा, यो ऐतिहासिक गाउँमा हामीले यो कार्यक्रम गर्नु नै हामी एकदम भाग्य मान्ने भन्नुपर्छ। आजको जस्तै पुन दिवस त जताततै मानिरहेका छन्, तर हामी स्वर्गीय मेजर टेकबहादुर बुधुजा पुनको जन्मथलोमा मनाउनु भनेको हामी आजको दिन एकदमै भाग्य मान्ने छौँ। र खिबाङ गाउँको पनि एउटा ठुलो विशेष महत्त्व छ र उहाँ स्वर्गीय मेजर टेकबहादुर बुधुजा पुनज्यू स्वर्गवासमा हुनुहुन्छ र म उहाँप्रति र उहाँको परिवारप्रति गहिरो शोक प्रकट गर्दै म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँ स्वर्गीय मेजर टेकबहादुर बुधुजा पुनले 2013 सालमा औलामा पुन जाति सुधार सम्मेलन राख्नुभयो। पुन जाति सुधार सम्मेलन यो भनेको पुनहरू अशिक्षित, सोझो, लाटो, केही नजान्ने भएको हुनाले अब यिनी पुनहरूलाई अलिकति जान्ने सुन्ने चनाको बनाउनु पर्यो भनेर औलामा सम्मेलन राख्नु भएको थियो। त्यो बेला राजा महेन्द्रको पाला थियो। राजा महेन्द्रको पालामा खतरा थियो, यो जात जात बिचको कुराहरू थियो, त्यो पञ्चायतकालको कुरा थियो। र औला चाहिँ त्यो बेलामा एकदम कुना थियो, कोही नजाने। त्यो औलोको कुनामा गोपछोप गरेर पुन जाति सुधार सम्मेलन उहाँले गराउनु भएको 2013 सालमा। उति बेला हामी 2-3 वर्षको बालका, अहिले उहाँ स्वातको संयोजक सुबेदार भान्जा हुनुहुन्छ यहाँ, उहाँ हामी 3-4 वर्षको बालका। राजा महेन्द्रको पालाको कुरा भनेपछि उहाँले 11 जनाको समिति गठन गर्नुभएको थियो। 11 जना भनेपछि उहाँ चाहिँ समितिमा हुनुहुन्न, उहाँ त सर्वासर्वे भएको हुनाले संयोजक समितिमा नबसिकन 11 जनाको समिति गठन गर्नु भएको छ। त्यसमा चिमखोलातिरको पनि छन्, अनि उता बागलुङतिरको पनि रहेछन् उति बेला। भनेपछि कतिको त नाम मेटिएको, फोटो पनि नभएको अवस्था हो त्यो बेलामा। र 13 सालदेखि आज 2082 सालमा आइपुग्दा हाम्रो ठुलो उपलब्धि भएको छ, ठुलो उपलब्धि भएको छ। यसलाई हामी गौरव मान्नुपर्छ। यस उपलब्धिको जग भनेको स्वर्गीय मेजर टेकबहादुर बुद्धुजा पुन खिबाङ गाउँको। त्यसकारणले खिबाङ गाउँको जनताहरूले पनि गौरव मान्नुपर्छ, हामी सबैले पनि गौरव मान्नुपर्ने हुन्छ। त्यसैले अब यहाँ कुरा के आउँछ भने जात भनेको के हो? जातको जस्तो एउटा ड्राइभरले ड्राइभिङ लाइसेन्स छैन भने त्यो ड्राइभर हुँदैन। ड्राइभिङ लाइसेन्स भनेको एउटा आइडी कार्ड हो। हो, त्यस्तै जातको पनि पहिचान हुनुपर्छ, आइडी कार्ड पाए जस्तो त्यो हुनुपर्छ। त्यसैले अहिलेसम्ममा हाम्रो सिखबा, खिबाङमा, पाउदर यहाँ वरिपरि राईहरू छन्, गुरुङहरू छन्, राणाहरू छन्, धेरै जात जातिहरू छन्, तर उहाँहरू सबै सूचीकृत हुनुभएको छ। उहाँहरू सबैलाई जति सूचीकृत हुनुभएको छ सबैलाई धन्यवाद, मुरी मुरी धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। हामी भइसकेका छैनौँ र यो एक अर्का जातको बिचको कुनै लडाइँ होइन। यो त आफ्नो आइडी कार्ड अथवा आइडेन्टिटी अथवा पहिचान पाउने अधिकार खोजिरहेको अवस्था हो। र कुनै पनि जातको तिनवटा कुरा हुन्छ, तिनवटा, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति। हामी पुन जातिहरूको भाषा छैन, भाषा थियो हिजो। मल्लकालीन राज्यको समयमा हाम्रो भाषा, धर्म, संस्कृति सबै टुटाइदिएर मगरमा विलय गराइदिएको। यो गुमेको इतिहासलाई अहिले हामीले पल्टाउँदै आएको। हाम्रो इतिहास गुमेको र गुमेको इतिहासलाई पल्टाउँदै आएर इतिहासको प्रमाण, तथ्य प्रमाण चाहिँ हामीले फेला पारेर र अब हामी पनि आफ्नो पहिचान खोज्नुपर्छ भन्दै आएको विषय हो। अब म तपाईँहरूलाई भन्छु, मैले त धेरै जात जातिको दिवस काठमाडौँमा तामाङहरूको जलम थलम त्यो टुडी खेलमा खुट्टा टेक्ने ठाउँ छैन। उहाँहरूले तामाङहरूको जातीय दिवस मनाएको, मगरहरूको दिवस मनाएको, राईहरूको, लिम्बूहरूको, थकालीहरूको, थारूहरूको सबै जात जातिले काठमाडौँको टुडी खेलमा त्यति ठुलो सम्मेलन गराउँछन्। त्यसमा प्रधानमन्त्री बोलाउँछन्, प्रधानमन्त्री आउँछ, गृहमन्त्रीहरू आउँछन्। तर त्यस्तै दिन हामीले कहिले पाउने त? लोसार भनेका छन्, क्याल्बो लोसार भनेका छन्, अनेक भनेका छन्। जात जातिको नाममा सारा चाहिँ नि बिदा पनि पाइरहेछ। हामीले पाउने कहिले? त्यही हो हामीले पाउनुपर्ने र हामीले खोजेको नै त्यही हो। त्यसैले यसैको लडाइँमा हामी छौँ। अब भाषाको कुरा त मैले भने हाम्रो भाषा विलय। धर्मको कुरा सुन्नुहोस् है राम्रोसँग। हामी पुन जातिहरू प्राकृतिक धर्म मान्ने जाति हो। अनि मगर महासङ्घले के गरेछ, उहाँहरू बुद्ध धर्म मान्ने छ। उहाँहरूको विधानमा धर्म भाषा पनि मिलेन, धर्म पनि मिलेन। संस्कृतिको कुरा सुन्नुहोस् है, यहाँ गफा पनि गर्नुहोस्, बुझ्नुपर्छ आज तपाईँहरूले। संस्कृति अन्तर्गत पर्ने कुराहरू धेरै छन्, जस्तै हरियो पते निलो पटुकी हाम्रो युगौँदेखि चल्दै आएको। म अहिले 76 वर्षमा छु। हाम्रो बाबा, हाम्रो आमा, दिदी बहिनी दाजुभाइ साराले अस्ति भर्खरसम्म निलो पते पहेँलो, निलो पते आए हरियो पते निलो पटुकी लगाए अहिले। अनि यही संस्कृतिको कुरामा हिजो हामी पुन जातिहरूले गाईको बहरले पूजा गरेको जात हो हामी। गाईको बहरले कुल पूजा गरेको जात हामी। त्यो भनेको सुन्नुहोस् है यहाँ राम्रोसँग, हामीले कुल पूजा गर्दाखेरि गोरुको पुच्छरको कुण्डल हामीले कर्पाकेको पराङमा राख्नै पर्छ, झुन्डाउनै पर्छ गोरुको पुच्छरको कुण्डल। त्यो भनेको हाम्रो पुन जातिहरूको प्रमाण, हाम्रो पुन जातिहरूको सत, त्यो हो सत हाम्रो। भनेपछि मगर जातिहरूले कालो सुँगुरले कुल पूजा गर्नुहुन्छ, कालो सुँगुरले कुल पूजा गर्नुहुन्छ। के मिल्यो त? के मिल्यो भन्नुहोस्, छातीमा हात राखेर सोध्नुहोस्। कालो सुँगुरले कुल पूजा गर्ने र हामीलाई त विलय गराइदिएर गोरु काटेर खानु नदिने गरेर भेडाको सानमा सरेको, भेडाको सानमा सरे तापनि हामीले कुल पूजा गर्दाखेरि गोरुको पुच्छरको कुण्डल हाम्रो कर्पाकेको पाराङमा राख्नै पर्छ। भनेपछि संस्कृतिमा के मिल्यो त? किन भेष फेर्ने? किन जोगीले जस्तो पहिरन फेर्ने? यो गलत छ। त्यसकारणले अर्काको दास बन्नु राम्रो होइन। आफ्नै संस्कृति बचाएर राख्ने हो हामी। राज्यले हामीलाई दुईटा कुरा दिएको छ। एउटा पञ्जीकरण राज्यले सम्मान गरेको छ। पञ्जीकरण छौँ हामी। एक पञ्जीकरण भनेको जस्तै एउटा बच्चा जन्मियो, हामी वडामा दर्ता गर्नु गयौँ, दर्ता भयो, अनि त्यो भयो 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 भयो। त्यति जस्तो हामी पुन जातिहरूलाई पनि राज्यले पञ्जीकरण गरेको छ।
नेपाल सरकारले पञ्जीकरण गरेको हामी पुन जातिहरूलाई अर्को के पनि गरिएको छ भन्नुहुन्छ भनेदेखिलाई राजपत्रमा प्रकाशित पुन जातिहरू फरक जात हो है भनेर राज्यले, नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको छ। हेर्नुहोस्, अब आदिवासी जनजाति भनिनेहरू 142 वटा छन् अहिलेसम्ममा, 142 भनेपछि हामी पुन जातिहरू त्यही 142 जात जातिमा छौँ भने पुन मगर भनिनेहरूको नाम निशान केही पनि छैन। पुन मगर पुन मगर त भन्दै हिँडेका छन्, तर पुन मगर भनिनेहरूको 142 जात जातिमा छैन। अनि हाम्रो जस्तो पञ्जीकरण पनि भएको छैन, राजपत्रमा प्रकाशित पनि भएको छैन। मगर मगर भन्दै त हिँडेका छन्, तर उहाँहरूको कुनै राजपत्रमा प्रकाशित छैन, पञ्जीकरण भएको पनि छैन। त्यस कारणले उहाँहरू हेर्दा त आलु, तर पेनालु भनौँ न उति बेलाको शब्द, माझे पेनालु, न तरकारी पकाएर त्यो मिठो हुन्छ, न पकाएर खाँदा स्वाद आउँछ। त्यस कारणले 142 जात जातिमा हामी छौँ, पुन मगरहरू छैनन्। त्यो कुरा हामी त त्यसरी हक अधिकार खोज्दै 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 यहाँसम्म आइपुगेको हो नि। आजको कार्यक्रमलाई तपाईँहरूले खेलठट्टा नमान्नु होला। तामाङहरूले काठमाडौँको कुरा गरेँ मैले, आफ्नो वेशभूषा लगाएर खुट्टा टेक्ने ठाउँ जलम थलम छैन। यहाँ यस्तो टोपी पनि लाउँदैनन्, गादा पनि लाउँदैनन्, भनेपछि आफ्नो जातप्रति त टाउको टेकेर भए पनि लडाइँ गर्ने त्यो समय हो यति बेला। लड्नुहोस्, आजबाट जाग्नुहोस् तपाईँहरू सबै। यो भन्छन् गरे के रे के रे नि ल, यस्तो हुँदैन। हेर्नुहोस्, यस्तो हुँदैन। अर्काको जातले चाहिँ अनेक अनेक गर्ने, हाम्रो जात चाहिँ लडाइँ फराइँ, त्यस्तो त हुँदैन। त्यसो भएको हुनाले मैले भनेको छु, हेर्नुहोस्, लडाइँ लड्दा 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 यहाँसम्म आएको हामी, अनि धेरै सफलता, यो सफलतालाई हामीले गौरव मान्नुपर्छ। यो सफलतासम्म ल्याउनको लागि जग राख्ने हिजोका चाहिँ नि हाम्रा अग्रजहरू स्वर्गीय मेजर टेकबहादुर बुधुजा पुनको कारणले आज हामी यहाँसम्म आएका छौँ। खिबाङको त ठुलो इतिहास छ। आज हामी खिबाङमा यो उत्सव मनाउनु भनेको हामी सबै भाग्यमानी भनेर मैले अघि नै भनिसकेँ। र अबदेखि हेर्नुहोस्, सबै यङ केटाकेटीहरूले आफ्नो वेशभूषा नछाड्नुहोस् है, पटक्कै नछाड्नुहोस्। कार्यक्रममा आउँदाखेरि कमसेकम मेरो जतिको होस्, कमसेकम यति नभए पनि पुन जातिको टोपीसम्म लगाउनुहोस् र गौरव मान्ने हो आफैले आफैलाई। त्यस कारणले कसै आएर लो गौरव मान, लुगा लगाई तेरो वेशभूषा झल्काई कसैले पनि भन्दैन, आफै अग्रसर हुने हो भन्दै अब यहाँ निकै कुरा थियो। ल अब मोटामोटी मैले यति भने। हेर्नुहोस्, यो तारो हाम्रो भाषामा भेजो, भेजो खेल्ने, हाम्रो कुलपूजामा यसको आउँछ भेजो खेल्ने, हाम्रो जात त त्यो हो। र अहिले हाम्रो युवाहरू भेजो खेल्दैछन्। भेजो यो भन्नु पर्यो सबैले। त्यस कारणले बिच त्यो बुल भन्छन् मान्छेले, त्यो बुल भन्ने होइन, हाम्रो भाषामा गुन्जरी भन्छ। गुन्जरी ठ्वाङ्ग बिचमा लाग्यो भने गुन्जरी मार्यो भन्ने हो। गुन्जरी मारेर रक्सी भर्ने, खाने, रमाइलो मनाउने, गुन्जरी मार्यो। अब यहाँ आजबाट सुरु हुन्छ युवाहरूको खेल। कति धेरैजनाले गुन्जरी मार्छन् त, गुन्जरी मार्यो भने त पैसा पाउँछ। गुन्जरी भन्ने तारो खेल्ने भनेको त नेपाली भाषामा हो, हाम्रो भाषामा त भेजो खेल्ने भन्छ, भेजो है। र ल आजबाट पक्कै पनि तपाईँहरूले कुरा बुझ्नु भएको छ, कुरा बुझ्नु हुनेछ भन्ने आशा राख्दै, ए रिमाबाट आएको छ है यो पाइजा एकजना, यो मेरो दाइ नै छेउको सिङ्गापुरको ट्र्याक सुट लगाएको रिमाबाट, त्यो सिकेको कार्यक्रममा पनि आएको थियो। ऊ बोलु क्याप्टेन, बोलु पाइजा त्यो क्याप्टेनको सारू भाइ है। यसरी आइदिनुपर्छ रिमाबाट, ए सरी तसलेबाट है। अब लौ अलिकति लामो भयो होला, मैले अलि बढी पनि भने होला, मेरो केही कतै त्रुटिहरू भएमा मलाई माफ दिनुहोला। र यहाँ देखिएको 7 जनाको फोटो छ, अरूको फोटो सोटो नाम छैन, बालाटाउरको मरे हराए, तर उहाँहरूको नाम चाहिँ छ है। बागलुङतिरको रहेछन् अझै, तर उहाँहरूको नाम बिर्सिएको कुरा पुरानो बुढोहरूबाट थाहा भयो, तर नाम पनि नभएको बागलुङतिरको, पर्वततिरको त्यस्तो छ। र यहीँ वरिपरिको मात्रै अलिकति नाम यहाँ नमेटिए रहेछ। लु अब यस्तै नाम राख्ने है, यो यस्तै नाम राख्ने, अबदेखि तपाईँहरू सबै तयारी हुनुपर्छ। ल भन्दै आजको दिवसमा यहाँहरू सबै आफ्नो घरको काम पालेर आउनुभयो र यहाँ 9 जना केन्द्रीय सदस्यहरूले पोखराबाट पठाएको 27,000, अनि घोरेपानी टेक्सर भाइको दिदी भीमकुमारी दिदीले पनि 6,000 ए 3,000 र स्वात खोरेको जागिरी हाम्रो मामाको छोरा युबहादुर गर्बुजाले पनि 3,000 गरी 6,000 बाटोमा आउँदैछ है, बाटोमा आउँदैछ। लो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति भने लो सबैलाई धन्यवाद। ल आजको कार्यक्रम एकदमै भव्यताको साथ सफल भएको मलाई महसुस भएको छ। ल अबदेखि पुन जाति कसिएर लाग्नुपर्छ है। ल यति भने ल सबैलाई धन्यवाद। मेरो भनाइहरू यहीँ अन्त गरेँ। नमस्कार, जय कर्पा।
तिम्रो बोलीमा के छ र भुलाउने, तिम्रो हाँसोले फुलाई फुलाउने।
साथीहरू, खिबाङका साथीहरू गइदिनु भयो, हिस्सा लिनुभयो, धन्यवाद छ उहाँहरूलाई। यसरी यस्तै कार्यक्रममा आज जुन तरिकाले देखाइदिनु भयो, त्यसै गरी यो कार्यक्रमको लागि हामीहरूलाई थोडा जाँच पनि लाग्छ। हामीलाई व्यक्तिगत निम्तो त आएकै थियो, वडा नम्बर 5, 4, 5, 6 सायद पालिका स्तरमा पनि हामीले यस्तो कार्यक्रम गर्दैछौँ भनेर हामीले एउटा जानकारी त भएको छैन, नभए तापनि हामी स्वयं उपस्थित छौँ। यसमा कोही झैझगडा कोही त्यस्तो नभइदियोस्, सभ्य र भव्यताको साथमा यो सम्पन्न भइदियोस् भन्न चाहेँ। र जो हाम्रो यो पछाडिपट्टि जो एउटा तारो जो अहिले बालवीर सरले हुनुहुन्थ्यो, त्यसको नाम मैले भुलिहालेँ, जो तारो खेल्दै हुनुहुन्छ उहाँले थोडा अलि होसियारसँग सेफ्टीको साथ गरिदिनु होला। जहाँ तारोको बोर्ड छ त्यहीमा मान्छेहरू छेउछाउमा बसेको देख्छु, यताबाट तारो हानिरहेको छ, उता मान्छे अगाडि बसेको हुन्छ। त्यसले गर्दाखेरि जो तारो खेल्ने भन्दा हान्नुभन्दा पछि मान्छे बस्दिनलाई मैले अनुरोध गर्न चाहेँ, किन मान्छेको दिन दशा बिग्रिएर कतै हात लटपटिएर दाहिने बायाँ गयो भने मान्छेलाई चोटपटक लाग्न सक्छ, टाउकोमा लागेर मान्छेको ज्यान जान सक्छ। त्यसो एकदमसित सेफ्टीको साथमा यो तारो खेल सम्पन्न गरिदिनु होला। किन भन्दाखेरि नहुनुभन्दा पहिले हामीले होसियार पुर्याउनु पर्छ। किन भन्दाखेरि हामीले यस्ता पटनमा कति अब फायरिङ गरेर गोली पड्काउँदै हिँड्यो, जो मान्छे जो फायरिङ गर्ने भन्दाखेरि मान्छे पछि बस्छ, अब जो गोली निस्केपछि अगाडि गइसकेपछि त्यसले यो मान्छे यो तारोको बोर्ड भन्दैन, लाग्यो भने फुत्किनु चोट लाग्न सक्छ। यसलाई थोडा ख्याल गरिदिनु होला। यति भन्दै तपाईँहरू सम्पूर्ण पुन समाजहरूले जुन तरिकाले जो सिकोमा एउटा भव्यका साथ एउटा कार्यक्रम मनाउनु भयो, आज यहाँ मनाउँदै हुनुहुन्छ, अर्को साल अर्को ठाउँ मनाउनु होला। भव्य र सभ्यको साथ आफ्नो कला संस्कृति सभ्यतालाई बचाएर राख्नुहोस्। यो हामीले पनि हाम्रो क्षेत्रीय समाजले हामीले गर्छौँ, यो सबैमा आफ्नो हुन्छ। यति कतिपय कुराहरू बागबी सरले बताइसक्नु छर्लङ्ग पार्नुभएको छ र तपाईँहरूको पुन समाजको जो 142 जातिमा अब सूचीकृत हुन मात्रै बाँकी छ, राजपत्रमा आइसकेको छ। अब केही दिनपछि सूचीकृत भयो भने तपाईँहरू पनि एउटा वैधानिक तरिकाले जानुहुनेछ। किन भन्दाखेरि तपाईँहरू कतिपय कुराहरू हामीसँग वडामा आउँछन्, हामीलाई पुन त्यो जन्म दर्ता गर्दाखेरि पुन लेख्दै भन्ने कुराहरू आउँछन्, बिहा दर्ता गर्दाखेरि जन्म दर्ता गर्दाखेरि कतिपय यस्ता स्कुल सर्टिफिकेटमा आउँछन्। यसले गर्दाखेरि सूचीकृत हुने बित्तिकै तपाईँहरू के हुन्छ, यो बचपनबाटै यो हुने कुराहरू हुन् र यसले गर्दाखेरि छिटै नै यो सूचीकृत भइदियोस् भन्ने शुभकामना दिँदै तपाईँहरूको यो आजको एक माघ 15 गतेको जो पुन समाजले जो आयोजना गर्नुभयो यो कार्यक्रम यो भव्य र सभ्यको साथ सफल होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यही अन्त गर्न चाहे। हस्, नमस्कार, जय पुन समाज।
लगायत पुरस्कार वितरणका कार्यक्रमहरू पनि रहनेछ। तसकारण छुट वक्ताहरूलाई चाहिँ उक्त समापन समारोहमा मौका दिने बाचा गर्दै भोलि उक्त कार्यक्रममा जोडिने बाचासहित आजको यो समुद्घाटन समारोह अथवा सेक्टर 1लाई चाहिँ विधिवत रूपमा समापन गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सञ्चालकज्यू, पुन दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रमुख अतिथिज्यू, अतिथिको रूपमा पाल्नुभएका अतिथिज्यूहरू र विभिन्न टोल र गाउँबाट पाल्नुभएका सम्पूर्ण पुन जाति वेशभूषामा आउनुभएका यहाँ सबैलाई पुन नेपाल पुन समाज म्याग्दीबाट यहाँ सबैलाई धन्यवाद दिँदै म म्याग्दी पुन समाज म्याग्दीको तर्फबाट पनि धन्यवाद दिँदछु। र हामीहरू पुन जातिहरू सधैँ एक हौँ र एक हुनुपर्छ भन्ने मेरो मान्यता राख्दै म बिदा हुन्छु। र कार्यक्रम गर्ने बेलामा विभिन्न त्रुटिहरू, कमी कमजोरीहरू भयो होला, यहाँहरूलाई क्षमा माग्दै फेरि जोडिने बाचा राख्दै औपचारिक कार्यक्रम यही समापन गर्ने बाचा गर्छु। धन्यवाद। जय पुन समाज।
धन्यवाद।